Hello guys.
Hello.
Hello guys. आज चाहिँ हामी सतासी धाम घुम्नको लागि आएको छौँ। अब यहाँ देख्न सक्नुहुन्छ एकदम पिसफुल माइन्ड हुने ठाउँ छ, एकदम आनन्द, बोट बिरुवाको एकदम यति शान्ति प्राप्त हुने ठाउँ छ है। आम्मो, यो बयानै गर्न सक्दैन। उता एउटा गाई चरिराख्नु भएको छ, गौमाता चरिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ है।
एकदम तपाईँ एकदम तनावमा हुनुहुन्छ भने यो ठाउँमा आउनु भने तपाईँ तनावमुक्त एकदम होइन, सिन त यहाँ
झरनाको एकदम राम्रो ध्वनि आइरहेको छ, एकदम कल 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 बग्ने, एकचोटि सुन्न सक्नुहुन्छ साइलेन्टमा।
अझै हामी माथि जाँदैछौँ।
जाँदैछौँ।
अब हामी माथि जाँदैछौँ, माथि जान्छौँ हामी। अब यो चाहिँ के हो भन्दाखेरि हामी पनि अब के भन्दाखेरि एउटा प्रकृति नजिकैको प्रकृति सँगसँगै प्रकृतिको अवलोकन सँगसँगै एउटा धार्मिक स्थल, एउटा आस्थाको गुठी जस्तो भनौँ न, आस्थाको ठाउँ भनेर पनि हामी हाम्रो मनलाई पनि तपाईँ एकदम स्पिरिचुअली तागत जुन मिल्छ नि, यो जुन हाम्रो प्रकृतिबाट, यो जुन यस्तो यो माहौलबाट, यो ढुङ्गा माटो होइन, पहाड उकालो ओह्रालो, चिसो हावा पानीले गर्दाखेरि, त्यसले गर्दाखेरि हामी आज दुई भाइ हामी चाहिँ डुल्न आएको छौँ। अब यो भिडियो चाहिँ अब स्मरणको लागि मात्रै हो। अब फेरि पनि आउनु त हामी आउनेछौँ, तर पनि यो ठाउँमा फेरि पनि यही सङ्गत यही दोस्तीले आउन सकिन्छ सकिँदैन त थाहा छैन, तैपनि हामी प्रयासरत रहनेछौँ। हामी अगाडि बढ्दैछौँ। अलिकति गाह्रो गाह्रो छ, गाह्रो भन्दा त्यति साह्रो गाह्रो पनि छैन, बाटो रमाइलो छ, ढुङ्गा गिट्टी बाटो यस्तै हो होइन। रमाइलो यात्रा छ यहाँको पनि। यदि तपाईँ कहीँ पनि जानुभएको छैन भने यतिको ठाउँ, हामी यस्तो ठाउँ, हामी यस्तो त्यो चोक बजार धुलो धुवा बस्ने मान्छे एकदम पिसफुल हुनेछ। यदि नयाँ हुनुहुन्छ, देख्नु भएको छैन भने पनि लोकेसन पनि टाढा छैन, आखिरीमा झिलझिली मात्रै त हो, झिलझिलीदेखि 4.5 किलोमिटर मात्रै हो, आउनलाई एकदम राम्रो ठाउँ छ।
राजा शङ्कर सङ्कट हर्ना, ओ भोले बाबा शङ्कर सङ्कट हर।
पक्कै पनि हाम्रो साथी एकदम मिठो धुनको स्वरको धनी हुनुहुन्छ। यत्तिको ठाउँमा आएर गीत सङ्गीत होइन, गीत सङ्गीत पाउनु भनेको पनि एकदम आनन्द फिल हुन्छ र हामी चाहिँ अगाडि बढ्दैछौँ। हाम्रो साथी एकदम कीर्तन, भजन कीर्तन साथसाथै साङ्गीतिक क्षेत्रमा पनि एकदम रुचि राख्ने र स्वरका मिठो ध्वनि पनि हुनुहुन्छ। उहाँको मुखरबिन्दुबाट यति राम्रो मिठो गीत सुन्दा पक्कै पनि हामी यो ठाउँमा आएर खुसी छौँ।
यो बाटोमा चाहिँ के छ?
के यो के कुण्ड भन्छ है यसलाई? बिरेनुन कुण्ड। हामी बिरेनुन कुण्डको आसपास आइसकेका छौँ, त्यही भएर बिरेनुनको पुरै बास्ना मगमग आइरहेछ।
बास्ना पनि आइरहेको
अब यहाँ कुण्डै कुण्ड छ। अब यो बाढी नै आएअनुसारको कुण्डहरू फरक फरक ठाउँमा स्थानान्तरण हुन्छ अरे भनेर सुनेको। अब यहाँ कहाँनिर हो, तर बास्ना चाहिँ एकदम मिठो मिठो बास्ना, बिरेनुनको बास्ना आइरहेछ।
नजिकै हो।
यहाँ निकै कुण्डहरू छन्। यसरी नै हामी बाटोमा जाँदै गर्दाखेरि यहाँनिर आफै पनि तपाईँको त्यो सुवासले, त्यो बास्नाले तपाईँलाई थाहा भइहाल्छ यहाँनिर कुन कुण्ड कहाँनिर छ भन्ने कुरा मजाले थाहा हुन्छ। अहिले चाहिँ हामीलाई यहाँ बिरेनुनको एकदम बास्ना आइरहेछ। यतै उति कतै हुनुपर्छ। मिठो बास्नाले यहाँनिर बिरेनुन कुण्ड छ भन्ने हामीले चाहिँ पत्ता लागिहाल्यो। बिरेनुन पानीको कुण्ड हामीलाई चाहिँ यहाँनिर अब यहाँको मन्दिर व्यवस्थापनले यसरी लेखेर बिरेनुन पानी भनेर यहाँ टाँसिदिनु भएको रहेछ। अब यो चाहिँ बाढी आउँछ के आउँछ, त्यसले गर्दाखेरि ठाउँ ठाउँमा चेन्ज भइरहेको छ। त्यसै गरी मेरो साथीको सुमधुर सुरमा एउटा गीत अब शिवताण्डव सुरु हुँदैछ। ल साथी सुरु।
नमस्कार। आज हामी शिव सताक्षी महादेवको ठाउँमा आएको छौँ दर्शन गर्नको लागि। यो प्रकृतिको यस्तो मिठो आभास लिनको लागि आएको छौँ होइन। अब त्यही उपलक्ष्यमा हामी चाहिँ यो शिव, म चाहिँ शिव ताण्डव गाउन गइरहेको छु। हामी शिव ताण्डव गाउँदै हामी झरनातर्फ लाग्नेछौँ भन्दै हामी अघि बढ्न चाहन्छौँ। हस् त, धन्यवाद। जटाटवीकलज्जल प्रवाह पावितस्थले गलेवलम्ब्यलम्बितं भुजङ्गतुङ्गमालिकं डमट्टमट्टमट्टमन्नि नादवट्टमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिवम्। जटाटवीकलज्जल प्रवाह पावितस्थले कलेवलम्ब्यलम्बितं भुजङ्गतुङ्गमालिका टमट्टमट्टमट्टमन्निनादभट्टमर्वयं चकार चण्डताण्डवं तनोतु न शिव शिवम्। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोल वीचि वल्लरी विराजमान मूर्धनि धगत्तगत्तगच्चोलल्ललाटपट्टपावके किशोर चन्द्रशेखरे प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनि विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपाकटाक्ष धोरणि निरुत्त धूर्तरापदि क्वचित् दिगम्बरे मनो विनोदमेतु वस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणिप्रभ कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्मधूमुखे मदान्ध सिन्दूर स्फुरत्वगुप्तरीय मेदुरे मनोविनोदमद्भुतं बिभर्तभूत भर्तरे। सहस्रलोचनं प्रवृत्य शेषलेखशेखर प्रसूनधूलिधोरणि विधूसराङ्घ्रिपीठभु भुजङ्गराजमालया निबद्धजाटजूटक श्रियै चिराय जायतं चकोरबन्धुशेखर। ललाट चत्वरच्चल धनञ्जय स्फुलिङ्गव निपित्त पञ्चसायक नमन्निलिम्पनायक सुधामयूखलेखाय विराजमान शेखर महाकपालि सम्पदे शिरोजटालमस्तु न। कराल भाल पट्टिका गगत्त गत्त गज्जुल धनञ्जयाहुतीकृत प्रचण्ड पञ्चछायके धराधरेन्द्र नन्दिनि कुचाग्र चित्रपत्रक प्रकल्पनेक शिल्पिनि त्रिलोचने रतिर्मम। नवीन मेघमण्डलि निरुत्त धूर्तरस्फुर कुहुनिसित्तिनित्तम प्रबन्ध भक्त कन्दर निलिम्प निर्झरी धरस्तनोतु कृति सिन्दूर कलानिधान बन्धुर श्रियं जगत्तुरं धर। प्रफुल्ल नील पंकज प्रपञ्च कालिम प्रभा बलम्बि कण्ठ कन्दलि रुचि प्रबन्ध कन्दरं स्मराच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदान्तकच्छिदं तमन्तकच्छिदं भजे। अखर्व सर्वमङ्गल कला कदम्ब मञ्जरी रसप्रवाह माधुरी विजृम्भणा मधुवटं स्मरान्तकां पुरान्तकां भवान्तकां मखान्तक गजान्तकान्धकान्तकं तमन्तकान्तकं भजे। जयत्वदभ्रविभ्रम प्रमद्भुजङ्गमस्वस दिविनिग्रमक्रमस्फुरत् करालभालहट्टव तिमिद्दिमिद्दिमित्त्वनत् मृदङ्गतुङ्गमङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। दशद्विचित्रतल्पयो भुजङ्गमौक्तिकस्रजो गरिष्ठरत्नलष्टयो सुरद्विपक्षपक्षयो तृषारविन्दचक्षुषो प्रजामही महेन्द्रयो समप्रवृत्तिकदा सदाशिवं भजाम्यहम्। कदा निलिम्प निर्झरी निकुञ्जकोटरे वसन् विमुक्त दुर्मति सदा शिरस्थमञ्जलि वहन् विमुक्तलोललोचनो ललाम भाललग्नक शिवेति मन्त्रमुच्चरं कदा सुखी भवाम्यहम्।
इदं हि नित्यमेव मुक्तमुक्तमुक्तं स्तवं पठन् स्मरन् भुवन्नरो विशुद्धमेति सन्ततं। हरे गुरौ सुभक्तिमासु याति नान्यथां गति। विमोहनं हि देहिन सुशङ्करस्य चिन्तनं। विमोहनं हि देहिन सुशङ्करस्य चिन्तनं। विमोहनं हि देहिनं सुशङ्करस्य चिन्तनम्। ॐ
नमः शिवाय।
हर हर महादेव शम्भो। जय शम्भो। धन्यवाद।
जय शम्भु। लु, हामी सतासी धामको यो माथिल्लो भेगमा आइसकेको छौँ होइन। पहिले हामी आउँदाखेरि अलिक ठुलै झरना भएको थियो, अहिले सायद मौसम नभएर पनि होला। अन्त यो ठाउँ एकदम हामी पूर्वको पनि, त्यो पनि हामी मोरङको झापाको लागि त एकदम विशेष ठाउँ पनि छ। नजिकको पहाड पनि हो, एउटा राम्रो पर्यटकीय स्थल पनि हो, साथै एउटा धार्मिक स्थल पनि भएको कारणले गर्दाखेरि एकदम आउनु एकदम आवश्यक पनि छ। तपाईँको मन शान्तदेखि लिएर होइन, मन तन वचन सबै के भन्छ नि, यो सबै शान्त पार्नको लागि एकदम अध्यात्मिक ठाउँ छ यो। तपाईँ ध्यान यहाँ आएर ध्यान गर्दा पनि हुन्छ होइन। यो ठाउँ पनि एकदम रमाइलो ठाउँ छ। अब हाम्रो पुस्तैदेखि चलिआएको कथाले पनि यो ठाउँमा शिवजी बास बसेको ठाउँ होइन, शिवजी बास बसेको ठाउँ भन्छ होइन। त्यसले गर्दा पनि सबैजना आउँदाखेरि राम्रो हुन्छ। जय शम्भु।
जय भोलेनाथ।
अहिले चाहिँ हामी अब माथि पुगेर फर्किँदैछौँ होइन, फर्किँदैछौँ, हामी बाटोमै छौँ। र आजको यो यात्रा एकदम रमाइलो, एउटा पिसफुल, एउटा आत्मैदेखि हृदय खुसी हुने हुन्छ नि, एउटा अध्यात्मिक ठाउँ होइन, त्योमाथि प्रकृतिको काख होइन, त्यहीमाथि कलकल बग्ने खोला होइन, त्यसमाथि यो प्रकृतिमा छरिएका मिठा मिठा सुगन्धहरू होइन सबै, अनि प्लस यहाँ आउने जति पनि मान्छे हुनुहुन्थ्यो, जति पनि हामीसँग भेट हुनुभयो, उहाँहरू एकदम खुसीका साथ होइन, कोही काठमाडौँ कोही कहाँदेखि आउनुभएको रहेछ, उहाँसँग बोलियो, उहाँसँग खुसी, उहाँहरू पहिलोचोटि आउनुभएको रहेछ, उहाँहरूको खुसी आदान प्रदान गर्नुभयो होइन।
पिसफुल,
एकदम रमाइलो, यहाँ जति पनि जो पनि आउनुहुन्छ एकदम आत्मीय साथहरू लाग्यो, आत्मीय कुराकानीहरू भए होइन। अहिले चाहिँ हामी फर्किँदैछौँ, उहाँहरू अलि माथि नै हुनुहुन्छ, हामी अलिक छिटै जानुपर्ने होला, हामी छिटै निस्किँदैछौँ। र पनि आउनुहुँदैछ उहाँहरू पनि, हामी तल मन्दिरमा भेट्ने बाचा गरेका छौँ, हामी भेट्छौँ होला सायद होइन। यो हो सतासी धाम, हामी अहिले यहाँ छौँ। हाम्रो आज एकदम माइन्ड फ्रेसको लागि हामी नजिकैको तीर्थयात्रा, नजिकैको पर्यटकीय क्षेत्र, नजिकै प्रकृतिको काखमा आइसकेका छौँ। यो सतासी धाम यसरी बनाएको रहेछ अहिले, यो लेखेको छ, धेरै पहिले लेखेको थिएन होइन, यसरी आएको छौँ। ल निरज सर, कस्तो लाग्दैछ तपाईँलाई अनुभव भनिदिनुहोस्।
एकदम एकदम राम्रो होइन। अब घरमा बस्दा बस्दा दिमाग एकदम खलबलिराखेको बेला अचानक सतासी धाम जाने योजना बनाएँ, आयौँ पनि, आएर एकदम आनन्द प्राप्त गरेर अब घर फर्किन लाग्दैछौँ। यति नै भन्न चाहन्छु। हस् त, धन्यवाद।
जय शम्भु।
जय शम्भु। जय घन्टी।
अहिले चाहिँ हामी सतासी धाममा आइसकेको छौँ। यहाँको चिसो पानीले मुख पनि धोयौँ, एकदम मजा आउँछ। माथि पुगेर आएको कारणले गर्दाखेरि अलिक गर्मी, अलिक हिट, ज्यानमा अलिकति हिट बढिरहेको छ। हामी चाहिँ अहिले सतासी धाममा छौँ होइन। अब चाहिँ हामी घरतिर जान्छौँ। अब यो साल त नभनौँ, जस हाम्रो यो यात्रा हामीले आजको यात्रा यहीँ नै सतासी धामसम्म राखेका छौँ। धन्यवाद।